अहिले लडाइँ देश जलाउने कि देश बनाउनेका बीचमा छ। हामी देश बनाउने शक्ति हौँ, देश बनाउने पार्टी हौँ, अरू देश जलाउने पार्टी हुन शक्ति हौँ। त्यसको जिम्मा पनि अहिले उनीहरूले स्वीकारिसके हामी हौँ भनेर। अब भविष्यमा देश जलाउँदै जाने कि बनाउँदै जाने, अराजकता मचाउँदै जाने कि विधिको शासन कानुनको राज बनाउँदै जाने कि बेथिति देशमा बढ्दै जाओस् भनेर त्यसका लागि अनुकूल बनाउने लडाइँ त्यसमा हो। यसपल्ट ओखलढुङ्गा जस्तो उकालो ओह्रालो गर्नुपर्ने जिल्लालाई बाइक भने बाइक, स्कुटर भने स्कुटर, गाडी भने गाडी, पैदल भने पैदल, हिँडेर भने हिँडेर, कुदेर भने कुदेर प्रचार गर्न सक्ने अस्मितालाई हामीले अगाडि सारेका छौँ। म विश्वस्त छु यहाँहरूले अस्मितालाई विजयी बनाउनुहुनेछ, सूर्य चिन्हलाई विजयी बनाउनुहुनेछ, नेकपा एमालेलाई विजयी बनाउनुहुनेछ, यो देशलाई विजयी बनाउनुहुनेछ, देशलाई हार्न दिनुहुने छैन। अस्मिता हार्नु भनेको 165 स्थानमध्ये एउटा ठाउँमा देश हार्नु हो। एउटा पनि ठाउँमा देश हार्नु हुँदैन, देशले जित्नुपर्छ। अस्मितालाई जिताएर 165 मध्येका एउटा ठाउँमा तपाईँहरूले जिताउनुहुनेछ। मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन। यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको प्रवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैनन्। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा हुइम चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुँडालो मचाएको छ देशमा। हामी त्यसको पनि प्रयोग गर्छौँ र हामी जनताका बीचमा छौँ, जनताका साथमा छौँ, देशका लागि काम गर्छौँ, जनताका लागि काम गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ, देशलाई समृद्ध बनाउँछौँ, सुरक्षित बनाउँछौँ, समृद्ध बनाउँछौँ र जनतालाई सुखी जनता बनाउँछौँ।